चुनाव नहुन पनि सक्छ, यो भाष्य यतिबेला जबरजस्त स्थापित गर्न खोजिँदैछ। मतदानका लागि 10 दिनभन्दा कम समय बाँकी हुँदा राजनीतिक गतिविधि तीव्र हुनु स्वाभाविक हो। तर पछिल्लो केही दिन यता भइरहेको घटनाले चुनावी माहौललाई असहज बनाउने सङ्केत गरेको छ। रौतहटको गौरमा सुरु भएको साम्प्रदायिक तनाव अझै साम्य भएको छैन। माहौल बिग्रँदै गएपछि प्रशासनले कर्फ्यू आदेश जारी गर्दै सेना परिचालन गरेको छ। निर्वाचनको मुखमा स्थानीय तहमा भएको यो घटनाले सुरक्षा व्यवस्थामाथि नै चुनौती थपेको छ। यता तुलसीपुरको वीरेन्द्र चोकमा नेकपा एमालेको सूर्य अङ्कित झण्डा जलाइएको घटनाले पनि राजनीतिक वृत्त गरमाएको छ। यही विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेकपा एमालेका कार्यकर्ताबीच साइबर युद्ध नै चलिरहेको छ। सोही क्षेत्रमा स्वर्गीय राजा वीरेन्द्रको शालिगमाथि तोडफोडको विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि असन्तोष पोखिरहेको छ। विभिन्न दलका झण्डा च्यात्ने, अपमानजनक व्यवहार गर्ने र कसैको आस्थामाथि प्रहार गर्ने जस्ता गतिविधिले निर्वाचनलाई अस्वस्थ दिशातर्फ लैजाने चिन्ता बढाएको छ।
चुनाव स्थगित हुन पनि सक्छ, अहिले पनि हुन्छ भनेर पनि धेरै प्रयास भइरहेका छ। हुन्छ भने होस्, जेसुकै होस्, तर हामी नअल्मलिकन चुनावको तयारीमा लाग्दछौँ, चुनावको विजयको तयारीमा लाग्दछौँ। हामीले जित्नै पर्छ, जित्ने तयारीमा लाग्दछौँ।
पछिल्लो समय पुराना राजनीतिक दलप्रति नै वितृष्णा देखिएको छ। जेनजी आन्दोलनपछि हुन लागेको निर्वाचनमा एकपटक नयाँलाई हेर्ने धारणा बलियो बनेको छ, जसका कारण पुराना राजनीतिक दलहरूलाई पार्टी सदस्यहरूकै मत जोगाउन मुस्किल छ। जेनजी आन्दोलनको बेला सत्तासीन एमाले सबैभन्दा बढी दबावमा छ। कङ्ग्रेस सभापति गगन थापाले कङ्ग्रेस बदलिएको भन्दै युवा आकर्षण बढाउन खोजे पनि पार्टीबाट किनारा लागेको शेरबहादुर देउवा समूह यो निर्वाचन टार्ने मनस्थितिमा छ। कमल थापासँग एकता गरेर ठूलो पार्टी बनेको राप्रपा पनि आफ्नो मत जोगाउन सक्ने अवस्थामा छैन। यो निर्वाचनबाट राष्ट्रिय पार्टी बन्न नसक्ने हो कि भन्ने डर पनि छ। पूर्व राजा ज्ञानेन्द्र शाहले नै अहिलेको अवस्थामा निर्वाचनमा जान नहुने अभिव्यक्ति नै दिएका छन्।
प्रजातान्त्रिक प्रणालीमा प्रतिनिधि छनौटको आवधिक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए तापनि यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने।
माधव नेपाल लगायत विभिन्न समूहसँग एकता गरेर बनेको नेकपालाई पनि नयाँ परिस्थितिमा पुरानै मत जोगाउन मुस्किल छ। यद्यपि एमाले, कङ्ग्रेस र राजावादीहरू समेत कमजोर रहेको अहिलेको अवस्थामा निर्वाचनलाई अवसरका रूपमा लिन सकिने आशामा पनि छन्। त्यसैले चुनाव भाँड्न नहुने नेताहरूले बताइरहेका छन्।
यी घटनाक्रमहरूको बीचमा बारेमा देशले कुन बाटो हिँड्ने हो तय छैन। सबै पार्टीहरूका आफ्ना आफ्ना कुराहरू छन्। अब बाध्य भएका छन् पार्टीहरू आफ्ना आफ्नो कुरोहरू लिएर, आफ्नो दृष्टिकोण, आफ्नो नीति कार्यक्रम लिएर चुनावी अभियानमा हिँड्न सबै बाध्य छन्। साझा कुरा छैन।
राष्ट्र, राष्ट्रियता तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई निर्वाचन भाँड्ने योजनामा नै छन्। उनलाई पक्राउ गरिए पनि उनको समूहले आन्दोलनको घोषणा गरिसकेको छ। निर्वाचन बहिष्कार गरेको मोहन वैद्यको क्रान्तिकारी कम्युनिस्ट पार्टी, धर्मेन्द्र बास्तोलाको नेकपा बहुमत, विश्वभक्त दुलालको वैज्ञानिक कम्युनिस्ट पार्टी, ऋषि कटेलको नेपाल कम्युनिस्ट पार्टी लगायतका दलहरू यो निर्वाचनलाई पश्चिमाको डिजाइनमा हुन लागेको भन्दै निर्वाचन बहिष्कारको घोषणा गरेर आन्दोलनमै छन्। बहिष्कारका प्रचार सामग्री नै बनाएर लागेका यी दलहरूले संयुक्त सङ्घर्ष समिति नै बनाएका छन्। यद्यपि बहिष्कारवादी यी समूहहरूले निर्वाचन बिथोल्न नसक्ने बुझाइ प्रधानमन्त्री सुशीला कार्कीको छ।
प्रभावकारी छैनन् पार्टीको त्यति, एउटा दुई चार पाँचजनाको एउटा समूह छ, त्यो चुनाव लड्न पनि सक्दैन र जनतासँग भिजेको पनि छैन। अनि धेरै ठाउँमा चाहिँ सबैलाई त दोष लाउनु मिल्दैन, कसै कसैले चाहिँ यसो एक्सटर्सनबाट पैसा सैसा पनि उठाउने, पार्टीको अस्तित्व पनि देखाउने, निर्वाचनमा निर्वाचन लड्दिनँ भनिदिएपछि पुगेको, केही गर्न परेन।
आगामी फागुन 21मा निर्वाचन नहुने हो कि भन्ने संशय चुनावमै भाग लिएका दलहरूलाई पनि छ। त्यसैले उनीहरूले निर्वाचन नहुने हो कि भनी आयोगलाई बारम्बार सोध्ने गरेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी बताउँछन्। निश्चित उद्देश्य पूरा गर्न चाहनेहरूले हल्ला गर्ने र बिथोल्न खोजे पनि निर्वाचनको वातावरण बिथोलिने अवस्था नरहेको भण्डारीको प्रश्नोक्ति छ।
कसैको कुण्ठा पूर्ति गर्ने प्रयोजनलाई हामीले उहाँहरूको भनाइ अथवा उहाँहरूले गर्न खोज्नु भएको कुरालाई साँची बसेर निर्वाचन बिथोलिने वातावरण बन्दैन।
एमालेका पदाधिकारीहरू नै पराजित हुने विश्लेषण।
नेकपा एमाले भित्रै पार्टी नेतृत्वदेखि पदाधिकारीहरू नै निर्वाचनमा पराजित हुने विश्लेषण भइरहेको छ। त्यसैले विभिन्न बहानामा निर्वाचनको वातावरण बिथोल्ने योजनामा एमाले छ। एमालेलाई कंग्रेसकै देउबा समूहले पनि साथ दिएको छ। उनीहरूले प्रसाई समूह तथा राजावादी समूहलाई उचालेर निर्वाचनको वातावरण बिगार्ने रणनीतिमा छन्। यस्तो अवस्थामा राजनीतिक दलहरू संयमित र जिम्मेवार बन्न नसके चुनावी वातावरण थप असहज बन्ने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।